मजाको भिडियो।
हामीसँग चलचित्रका प्रड्युसर तथा सिनेमेटोग्राफर शैलेन्द्रजी पनि हुनुहुन्छ। यहाँलाई फर्स्टमा हङकङमा स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
पछिल्लो समय नेपालमा मनसरामय भएको छ हलहरू। हङकङमा यो किसिमको क्राउडेड नेपालीहरूले यसरी देखाउनु भएको माया देख्दा तपाईँलाई कस्तो महसुस भयो?
मलाई हङकङ एक प्रकारको साह्रै प्यारो के, पोखरामा हुर्केको, सबै साथीहरू गुरुङ मगर साथीहरू थिए। अनि हङकङबाट आएको, मेरो बाबा हङकङ हुनुहुन्छ भनेर त्यो सधैँ हङकङ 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 भनेर सुनेर हुर्केको। अनि संसारमा जहाँ गएँ नि हङकङ चाहिँ म गएको छैन भन्ने भइरहन्थ्यो। अनि पहिलोचोटि म हङकङ आएँ, मलाई साह्रै रमाइलो लागिरहेको छ। त्यसमाथि पनि एकदमै यहाँ चाहिँ नेपाली फिल्मलाई माया गर्नु हुँदो रहेछ, सबैजनाले कस्तो चाख दिएर हेर्नु हुँदो रहेछ, एउटा सेलिब्रेसनको मोमेन्ट बनाएर नै हेर्नु हुँदो रहेछ। अनि त्यो एकदमै खुसी लाग्यो मलाई।
हजुरलाई के जानकारी गराउँ भने विदेशमा चलचित्र प्रदर्शन हुन्छ तर दर्शकको खडेरी पर्छ, तर यो लेभलको क्राउडेड चाहिँ जारी पछाडि देखिएको छ हङकङमा, होइन?
ए हजुर,
तपाईँ एज अ प्रड्युसर पनि हुनुहुन्छ मनसराको, भनेपछि आर्थिक कलेक्सन कस्तो हुँदैछ?
आर्थिक कलेक्सन त नेपालमा पनि राम्रो हुँदैछ, यहाँ पनि राम्रो हुँदैछ। अनि यो लेभलको अब मेरो पहिलोचोटि भएको हुनाले पहिला कस्तो हुन्थ्यो थाहा छैन, तर चाहिँ भने मलाई चाहिँ सबै नेपाली फिल्मलाई सधैँ यस्तै भइराखिदिए हुन्थ्यो जस्तो भन्ने चाहना चाहिँ छ।
मनसरा पछाडि फेरि पनि अर्को चलचित्र प्रड्युस गरौँ अर्थात् मनसरा 2 बनाऊँ भन्ने त्यो खालको धारणा आइसकेको छ कि छैन अहिले?
अर्को प्रड्युस गरौँ भन्ने धारणा त पक्कै पनि छ। अब मनसारा 2 भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ हामीले अब उपेन दाईको कुरा भयो, त्यो प्रोड्युसिङको साइडबाट मैले दाजुलाई फोर्स गर्न मिल्दैन। क्रिएटिभली दाजुले चाहिँ एउटा स्टोरी छ, त्यो चाहिँ मनसारा 2 हुनसक्छ भनेर भन्नुभयो भने त्यतातिर लाग्ने भन्ने कुरा आउँछ, नत्र भने क्रिएटिभली चाहिँ मेरो साइडबाट चाहिँ दाजुलाई चाहिँ कुनै पनि प्रकारले 2 गरौँ भनेर चाहिँ म भन्दिनँ।
अब तपाईँले त खिच्नु पनि भएको छ मनसरा, टेक्नोलोजीको कुरामा कति अगाडि छ अर्थात् के टेक्नोलोजी प्रयोग गर्नु भएको छ अलिकति भनिदिनु न खिचाइको क्रममा।
खिचाइको क्रममा चाहिँ यो पर्टिकुलर फिल्म खिच्नको लागि चाहिँ एकदम डिफ्रेन्ट तरिकाले चाहिँ के अप्रोच गरेँ भने मैले पहिला उपेन दाईसँग कुरा गरेँ, कस्तो खाले यसलाई अप्रोच गर्ने, कस्तो खालको स्टोरीमा चाहिँ के खाले चाहनुहुन्छ भनेर। मेरो regular process as a cameraman चाहिँ डाइरेक्टरलाई बुझ्ने, डाइरेक्टरले गर्न खोजेको कुराहरू पहिला के हो त्यो पत्ता लगाउने, अनि डाइरेक्टरको आफ्नो पर्सनालिटी पनि पत्ता लगाउने। अनि त्यो पत्ता लगाइसक्दाखेरि चाहिँ यसमा धेरै मुभमेन्टहरू दाजुले खोज्नु भएको रहेछ। अनि त्यसमा जस्तो बाइकमा चढेर जाँदाखेरि भयो, अनि त्यसपछि लोग्ने स्वास्नी बाहिरबाट गफ गर्दै झगडा गर्दै गर्दै भित्र छिर्छन्, फेरि भित्रबाट फेरि बाहिर आउँछन्, भनेपछि त्यसमा मुभमेन्ट धेरै छ जस्तो। अनि त्यसमाथि अब जस्तो काम गर्ने मान्छेहरू जुन हाम्रो गाउँघरमा काम गर्ने मान्छेहरूको हुन्छ नि, त्यो स्टिल लाइफ हुँदैन नि त, जहिले पनि काम गरिराख्नु भएको हुन्छ, केही न केही गरिराख्नु भएको भनेपछि उहाँहरूको मुभमेन्ट भएको हुनाले चाहिँ दाजुलाई चाहिँ त्यो नेचुरल रियल लाइफ चाहिँ क्याप्चर गर्नु थियो। अनि त्यसपछि मैले के डिसिजन लिएँ भने त्यसरी चाहिँ प्रिसाइसली उनीहरूले गरेको मुभमेन्टलाई चाहिँ क्याप्चर गर्नको लागि चाहिँ हामीलाई सानो क्यामेरा चाहिन्छ, गिम्बलमा जाने क्यामेरा चाहिन्छ, गिम्बलमा इजिली अपरेट गर्न मिल्ने क्यामेरा चाहिन्छ भनेर डिसाइड गरिसकेपछि चाहिँ त्यसपछि हेर्दाखेरि मलाई चाहिँ FX3 राम्रो लाग्यो, सोनीको FX3। अब सोनीको FX3लाई इन्टर्नल्ली खिच्दाखेरि चाहिँ फेरि त्यसको कम्प्रेसन आउने भएको हुनाले हामीले एक्सटर्नल रेकर्डर राख्यौँ होइन, बाइपास गरेर इन्टर्नल कम्प्रेसन बाइपास गरेर एक्सटर्नल रेकर्डर राखेर अनि त्यसरी चाहिँ क्यामेरालाई सानो बनाएर फेरि DSLR मात्रै लेन्स गर्दाखेरि चाहिँ एउटा लिमिटेसन आउने भयो होइन। त्यसपछि हामीले चाहिँ त्यो क्यामेरामा चाहिँ फेरि के भन्छ PL mount converter राखेर सिनेमा लेन्स अल्ट्रा प्राइम राखेर अनि त्यसरी चाहिँ प्याकेज निकाल्यौँ र अनि त्यसरी चाहिँ हामीले खिच्यौँ। त्यो चाहिँ पुरै अब टेक्नोलोजीले चाहिँ स्टोरीको भिजनलाई सर्भ गर्नुपर्छ, डाइरेक्टरको भिजनलाई सर्भ गर्नुपर्छ भनेर सर्भ गर्नुपर्छ भन्ने मान्यता मैले आफूले राख्छु। त्यस कारणले चाहिँ पहिला डाइरेक्टरलाई अन्डरस्ट्यान्ड गरेर, डाइरेक्टरले भन्न खोजेको स्टोरीलाई अन्डरस्ट्यान्ड गरेर चाहिँ टेक्निकली चाहिँ कुन प्याकेज चाहिँ ठिक हुन्छ भने त्यो अनुसारले चाहिँ हामी यो पालो चाहिँ सोनीको FX3बाट गयौँ।
Thank you so much दाई। यसरी नै नेपाली चलचित्रमा इन्भेस्ट गरिरहनुहोस्, हामीलाई राम्रो राम्रो चलचित्र बनाएर देखाइरहनुहोस्। हङकङको बसाइ एकदमै सुमधुर रहोस्।
धन्यवाद। मलाई चाहिँ हङकङ एकदमै प्यारो भएको हुनाले यो पालो हप्ता दिन बस्ने नै भनेर आएको छु। अब सोहरू सकिसकेपछि पनि अनि आफ्नो चाइल्डहुडको जुन मेमोरी छ नि त्यो लिभ गर्नलाई नै हङकङ एकचोटि चाहिँ म घुमेरै जान्छु। हजुर, धन्यवाद।
Thank you दाई, thank you, thank you.
मजाको भिडियो।